Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Sindhuli घडी घुमेर हेर्दा, सिन्धुली घडी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। आजकलको जोबनमा घेरो, आजकलको जोबनमा घेरो, सुन्तलीमै कस्तो होला घरबार, मार्यो नि
दर्शकवृन्द नमस्कार। पालिका खबरको यो विशेष प्रस्तुति डेभलपमेन्ट फोरममा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, आज हामी सिन्धुली जिल्लाको मात्रै होइन, नेपालकै गौरवपूर्ण इतिहास बोकेको यो स्थानमा छौँ। यो स्थान सिन्धुलीगढी हो।
सिन्धुली घडी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। आजकलको
नेपाली तत्कालीन गोर्खाली सेनाले इस्ट इन्डिया कम्पनीका सेनाहरूलाई परास्त गरेको यो ठाउँ हो, जसले गर्दा नेपाल उपनिवेश हुन पाएन। सायद त्यो युद्धमा नेपाल हारेको थियो भने, पराजय भएको थियो भने आज हामी यो अवस्थामा यो नेपाली पहिचान सहित हामी यसरी बोल्न सक्थ्यौँ सक्थेनौँ, यो इतिहास साक्षी छ। र त्यो प्रयत्न भएको गोर्खाली सेनाहरूले त्यो बहादुरीता प्रदर्शन गरेको स्थान यो सिन्धुलीगढी लामो समयसम्म ओझेलमा थियो। कमलामाई नगरपालिकाभित्र पर्ने यो सिन्धुलीगढीमा स्थानीय सरकारमा नयाँ निर्वाचित जनप्रतिनिधि आएपछि, अझ भनौँ कमलामाई नगरपालिकाका मेयर खडकबहादुर खत्री आइसकेपछि पहिलो मिसन नै बनाएर यो सिन्धुलीगढीलाई नगरभित्र मात्र होइन, देशभरि अझ विश्वभरि यसलाई यसको नाम चिनाउने जुन खालको सङ्कल्प लिनुभएको थियो, आज त्यो करिब करिब पुरा भएको देख्न पाउँदा तपाईँ हामी जो कोहीलाई खुसी लाग्छ। र आज हामीले यो ठाउँमा कसरी यस्तो बन्यो, यहाँ आज यो तितेपाती र बनमारा उम्रिने यो जङ्गल झाडी भएको ठाउँमा आज विशाल यो युद्ध सङ्ग्रहालय बनेको छ र ऐतिहासिक विभिन्न दस्तावेज, विभिन्न सामग्रीहरू यहाँ सङ्कलन गरिएको छ। यो अवस्थासम्म कसरी आयो, कसरी ल्याइयो, कमलामाई नगर प्रमुख खडकबहादुर खत्रीसँगै आज हामी यो युद्ध सङ्ग्रहालयमा भिजिट गर्दैछौँ। हामी पनि पहिलोचोटि युद्ध सङ्ग्रहालयमा आइपुगेका छौँ र तपाईँहरूलाई पनि सँगसँगै युद्ध सङ्ग्रहालय मेयर खडकबहादुर खत्रीज्यूको उहाँले ब्रिफ गर्नुहुन्छ आजको यो युद्ध सङ्ग्रहालयको। म मेयर साहबसँगै हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई।
हवस्, यहाँलाई धन्यवाद छ, नमस्ते।
यो पहिलो चाहिँ म तपाईँलाई हाम्रो टेलिभिजनबाट, पालिका खबरबाट, सम्पूर्ण मिडिया जगतबाट धन्यवाद दिन्छु। यो खालको गौरवपूर्ण काम गरिदिनु भयो, साँच्चै तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। पहिलो तपाईँलाई धन्यवाद छ।
यहाँको प्रचार प्रसारलाई गर्नको लागि यहाँ गढीमै आइदिनु भएकोमा यहाँहरूलाई म हार्दिक कमलामाई नगरपालिकातर्फबाट स्वागत गर्न पनि चाहन्छु।
मेयर साहब, कतिलाई यहाँको इतिहास थाहा छैन, सिन्धुलीगढी भन्ने थाहा छ, यहाँ अङ्ग्रेजहरूलाई परास्त गरेको भन्ने कुरासम्म थाहा छ, तर यसको यो गढीको अरू धेरै ऐतिहासिक यसका महत्त्वपूर्ण कुराहरू चाहिँ थाहा नहुन सक्छ। थोरै त्यो ऐतिहासिक पृष्ठभूमि राखिदिनु होला, अनि त्यसपछि हामी युद्ध सङ्ग्रहालय भिजिट गर्छौँ, हाम्रा दर्शकहरूलाई पनि यो सङ्ग्रहालय देखाउँछौँ।
हामीलाई तिब्बतसम्म जान सबभन्दा छोटो बाटो यो हो। यो छोटो बाटोलाई प्रयोग गर्दै मान्छेहरू हिँड्थे भने यहाँ एउटा भन्सार थियो। सेन राज्यहरूले, मकवानपुरका सेन राजाहरूले चाहिँ यो गढीलाई आफ्नो कब्जामा लिएका थिए र त्यो कब्जामा लिएका थिए र कहिलेकाहीँ किर्तिपुरे राजाहरूको पनि यहाँ हात हुन्थ्यो। तर त्यो बिचमा जब गोर्खालीले पृथ्वीनारायण शाहको एकीकरण अभियान अगाडि बढ्यो, त्यो एकीकरण अभियानमा चाहिँ यो गढी गोर्खालीको हातमा पुग्यो। यो पुगिसके पछाडि जयप्रकाश मल्लले जब पृथ्वीनारायण शाहले किर्तिपुर कब्जा गरिसके पछाडि जयप्रकाश मल्लले अब आफ्नो भूमिका नहुने भयो भनेपछि इस्ट इन्डिया कम्पनीलाई चिठी लेखेर मलाई सुरक्षा दिनु पर्यो भनेर उनले तपाईँलाई चाहिने रसद पानी सहित म व्यवस्थापन गरिदिन्छु भनेर चिठी गयो। त्यो चिठी इस्ट इन्डिया कम्पनीमा पुगिसकेपछि त्यहाँ त्यसलाई छलफल गरियो। छलफल गर्दाखेरि नेपाल राज्य नै भोलि लिन सकिन्छ भन्ने हेतुका साथ किनलोकको नेतृत्वमा 2400 सेना त्यहाँबाट नेपाल पस्छन् र नेपाल पस्दाखेरि त्यहाँ एउटा कुरा गम्भीर कुरा के छ भन्नु होला भने जुन एकीकरणको अभियानमा तराईवासीका मान्छेले ठुलो साथ दिएका छन्। दानवीर चौधरी, गुलाब राई लगायतकालाई चाहिँ त्यहाँ रसद पानी त्यहाँ गएर सम्पर्क राख्नु त्यहाँ पाइन्छ भनेर कप्तान किनलोकलाई चिठी गएको थियो। तर त्यहाँ कप्तान किनलोकको नेतृत्वको टोली आइसकेपछि सबै त्यहाँ चाहिँ हामीसँग केही पनि दाना पानी अन्न छैन, अगाडि नै लगिसके यहाँबाट पहाडले भनेर उसले भनिदिएपछि त्यहाँबाट कप्तान किनलोकको टोली एक खालको निराशा त्यहाँबाट अगाडि बढेको थियो। रानीबास हुँदै ऊ यहाँ प्रवेश गर्छ। सिन्धुलीमा आइसकेपछि ढुङ्ग्रे बासमा त्यहाँ बास बस्ने अवस्थामा त्यहीँ नेपाली र कप्तान किल्लोको अगाडिको टोलीसँग त्यहाँ लडाइँ हुन्छ। त्यो लडाइँमा सिन्धुलीका यहाँका गोर्खालीले यहाँले त्यो तोप खोस्न सफल भएका हुन्छन्। ढुङ्ग्रे भन्ज्याङमा वंशु गुरुङको नेतृत्वमा, सोला भन्ज्याङमा वंशराज पाण्डेको नेतृत्वमा श्री अश शर्मा, त्यहाँबाट वीरभद्र उपाध्याय, यी चारजना कमान्डरहरू चाहिँ दुई ठाउँबाट आक्रमणको तयारीमा थिए।
मेयर साहब, यो विक्रम सम्वत 1824को कुरा हो, असोज महिनाको कुरा हो।
1824 असोज महिनाको कुरा हो।
म यहाँ हाम्रो अगाडि मैले देखिरहेको छु, यहाँ एउटा पिल्लरहरू छ यो युद्ध सङ्ग्रहालय अगाडि। यहाँ चाहिँ चारजनाको नाम लेखिएको छ, भनेको उहाँहरूको नेतृत्व त्यति बेला थियो भन्न खोज्नुभयो।
हो। त्यतिखेर वंशु गुरुङ र श्री हर्ष पन्त चाहिँ तपाईँको यो ढुङ्ग्रे भन्ज्याङमा, वंशराज पाण्डे र वीरभद्र उपाध्याय चाहिँ यो सोला भन्ज्याङमा, उहाँहरू दुईजनाले बस्नुभयो र तलबाट वंशु गुरुङको नेतृत्वमा आक्रमण भयो भने यहाँबाट वंशराज पाण्डेबाट भयो। भइसकेपछि कप्तान किल्लोको डायरीले के भन्छ भने त्यहाँबाट ऊ यहाँबाट यता तलबाट निक्लेर यो धनमानाबाट यो साइडबाट बस्छ फेरि कप्तान किल्लो
1600 चाहिँ यहाँ चाहिँ मारिए होइन, त्यो चाहिँ गोर्खाली सैनिकहरूले मारिए।
मारी।
मेयर साहब, यहाँ हामीले देख्न सक्छौँ जस्तो यो एउटा स्केच बनाइएको छ नि, यो स्केचको मतलब के हो अलिकति बताइदिनुहोस्।
उहाँहरू तोप लिएर आएका हुन्। जुन तोप लिएर इस्ट इन्डियन कम्पनीहरू आएको थियो, हामीले ढुङ्ग्रेबासमा यो तोप खोसेर हाम्रा साथीहरूले यसलाई साइड लगाएर राख्नु भएको छ।
तपाईँ मेयरमा आइसकेपछि नै यो बनेको हो कि योभन्दा अगाडि नै यसको स्केचहरू अथवा यो प्रयत्नहरू पहिला पनि भएका थिए, तपाईँ आइसकेपछि मात्र हो?
अब यस्तो सर, यो नगरपालिका कमलामाई नगरपालिका मैले निर्वाचित भएर आउने साथै सबभन्दा पहिला सिन्धुली गढीको हामीले के बनायौँ भन्दा डिटेल इस्टिमेट बनायौँ। अहिलेका प्रधान सेनापति पूर्णचन्द्र थापाले एकैपल्ट 5.5 करोड रुपियाँ पैसा यो युद्ध सङ्ग्रहालय मेरो र उहाँको बिचमा एकचोटि भेट भयो काठमाडौँमा। मैले प्रधान सेनापतिज्यूलाई अनुरोध गरेँ, सिन्धुली गढी ऐतिहासिक गढी हो, तपाईँहरू सेनाहरूले वीरता प्राप्त गरेको, नेपाल देश बनाएको, त्यस कारणले सिन्धुली गढीलाई हजुरहरूले आँखा लगाइदिए हुन्थ्यो भनेपछि प्रधान सेनापतिज्यू पहिलापट्टि 5.5 करोड रुपियाँ पैसामा यो युद्ध सङ्ग्रहालयको कामलाई पैसा छुट्याउनु भयो भने यो भित्रको डेकोरेसन गर्न फेरि 2 करोड रुपियाँ पैसा छुट्याइदिनु भयो। यो यस्तो हो नि, यसमा चाहिँ अब तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ एउटा डकुमेन्ट्री
यो चाहिँ अडियो भिजुअल रुम भन्ने छ होइन?
यहाँ 25 देखि 30 मिनटको डकुमेन्ट्री हामी यहाँ देखाउँछौँ। जो मान्छे त्यो द्वारबाट प्रवेशद्वारबाट टिकट काटेर यहाँ आउँछ, आइसकेपछि उनले यो हेर्ने, यो भित्रको युद्ध सङ्ग्रहालय हेर्ने, अनि यहाँ 6 जनाको त्यो स्ट्याचु हेर्ने, पृथ्वीनारायणको शालिग, ठुलो गढी, अनि यी चाहिँ अरू हामी पार्कहरू देखाउँदै लान्छौँ हामी।
मेयर साहब, तपाईँले यो माथि हामीले देखिरहेछौँ, यहाँ ठिक्क अगाडि पृथ्वीनारायण शाहको शालिग देखिरहेछौँ माथि। यो अनावरण गरिरहँदाखेरि तपाईँ खास भन्ने हो भने तपाईँको आइडियोलोजी हेर्ने हो भने तपाईँ वामपन्थी होइन? धेरैले चाहिँ पृथ्वीनारायण शाहको अब यो 62-63 पछाडि कतिपय स्थानमा शालिग नै हटाएको, तोडफोड गरेका अवस्था हाम्रै अगाडि थिए। तर तपाईँ गणतान्त्रिक मुलुकको यो सङ्घीयता आइसकेपछिको पहिलो निर्वाचित मेयरले यो पृथ्वीनारायण शाहको शालिग राख्दाखेरि केही प्रतिक्रिया आउला, भोलि चाहिँ त्यसले अर्को राजनीतिक रूपमा असर गर्ला भन्ने कुरा सोच्नु भएन क्यारे है?
यदि पृथ्वीनारायण शाहले त्यतिखेर त्यो एकीकरणको अभियानमा यदि गोर्खालीहरूलाई यहाँ तयारी अवस्थामा जब कप्तान किनलोक उहाँबाट हिँड्यो भन्ने कुरा सूचना पाइसके पछाडि गोर्खालीलाई हरेक किसिमको रसद पानीको व्यवस्थापन गरिदिएर यहाँबाट नभगाएको भए सायद नेपाल नरहन पनि सक्थ्यो। जसले यो राष्ट्र, यो राष्ट्रियताको बारेमा आफ्नो राष्ट्र जोगाउन जसले रगत पसिना दिएको छ त्यस्ता मान्छे उचित कदर गर्नुपर्छ। ठिक छ, व्यवस्थाको रूपमा उहाँहरू हामीले संवैधानिक राजतन्त्र व्यवस्थाको उहाँहरूको नीतिगत रूपमा उहाँहरूले लिएको नीति बेठिक छ भनेर त्यो नीतिलाई हटाएर हामी गणतन्त्रमा आयौँ।
त्यो खोसेको तोप यही हो।
यही तोप भनेर हामीलाई उहाँहरूले पुष्टि गरेर यहाँ ल्याएर दिनुभएको छ।
ए,
एउटा तोप भित्र छ, अरियालको गोलामा बन्दुक पड्काउनु भएको छ, त्यो अरियाल झरेर उनीहरूलाई टोकेको छ, उनीहरू सिस्नो घारीले उनीहरूलाई पोलेको छ। अनि उनीहरूले के भनेका छन् भन्दा यहाँको झारै पनि बहिरहेछ, यहाँको झिङ्गा पनि बहिरहेछ, मान्छे त झन् मान्छे भइहाल्यो। त्यस कारणले गर्दा यो झिङ्गा झारपात सबै बहिरी भएको ठाउँमा अब हामी विजय प्राप्त गर्न सक्दैनौँ भन्ने मनस्थितिसम्म उनीहरू गएको पाइन्छ। त्यो बेलामा त्यस्तो चिज आएको।
त्यसपछि उहाँहरू चाहिँ त्यो अङ्ग्रेज सेना चाहिँ फर्कियो होइन।
अनि त्यहाँ सोला भन्नेबाट ऊ गयो र कप्तान किनलोकले यहाँबाट गइसकेपछि ऊ इन्डिया पनि गएको छैन सर।
अब मेयर साहब, यो सिन्धुलीगढी युद्धसंग्रहालय हामी छिर्दैछौँ। यो भित्र चाहिँ तपाईँहरूले के के राख्नु भएको छ?
यो चाहिँ हाम्रो सुगौली सन्धिभन्दा अगाडिको नेपाल यो
त्यति बेला प्रयोग गरेकै हो यो
गरेको एकदम सेनाले त्यही बेलाको भनेर उहाँहरू चाहिँ पुरा यहाँ त्यहाँ तपाईँहरू अलिक त्यता पनि देख्न सक्नुहुन्छ। त्यो उहाँहरू चाहिँ युद्ध सङ्ग्रहालयबाट लिएर आउनु भएको छ भने यो पृथ्वीनारायण शाहको उपदेश भइगयो। यहाँ जे भेटेका छन् हामी खोज्दैछौँ, तत्काल बेलामा लेखेका शिलालेखहरूको व्यवस्था पनि यहाँ भएको छ।
होइन?
यसको
यो कसरी सङ्कलन गर्नुभयो मेयर साहब?
यो चाहिँ तपाईँको यो शिलालेख चाहिँ त्यो बेलामा पनि यहाँ जुन अब बहुदलीय व्यवस्था आइसकेपछि विभिन्न कालखण्डमा समितिहरू बने, ती समितिहरूले भग्नावशेष रहेका बाँकी जे थिए तिनलाई हामीले हेरिरहेको थियौँ। त्यो खालको अवस्था हो भने त्यो बेलामा युद्ध गर्दा चलाइएको यो गोर्खाली ढोल
यो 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 यसो गोर्खाली ढोल,
त्यो बेलाको। अब यो दमा भइगयो, यो दुर्गाङ बाजा भन्ने यो बाजा भइगयो, तुरुङ्गा बाजा, यो साइद दिने नगरा
तुरुङ्गा नगरा भने युद्ध गर्न जाँदाखेरि यो नगरा बजाएर त्यो अर्को यो तुरुङ्गा बजाएपछि साइत पर्यो भन्ने त्यो खालको
बजाएर त्यो बेलाको मादल शङ्ख यही भइगयो हो, यो शङ्ख भइगयो, यो चरी बाजा भाले भइगयो, त्यो चरी बाजा पछि त्यो यसरी बजाउने
वज्रबाण भन्ने यो यो चाहिँ यो हतियारै हो, वज्रबाण रहेछ।
यो हतियार हो सर यो पनि यो त्यो बेलाको। अनि यो चाहिँ घन्टा त्यो बजाउने हो
ए,
गर्छ। यो कहाँ कहाँ युद्ध भएको भने जुम्मै छ सर।
विक्रम सम्वत 1824कै सामग्रीहरू हुन्।
त्यो बेलामा जस्तो अब यसको अर्को नि कुरा छ, यहाँ प्रयोग भयो भए पनि कोही किर्तिपुरमा पृथ्वीनारायण शाहले सञ्चालनमा ल्याएका सामग्री यही आएको छ। पछाडि उनीहरू यो बाटो भएर आएपछि यताबाट फेरि त्यताबाट यो धनमा आएपछि अनि यहाँ चाहिँ हामीले बेसी ध्वंस भएको छ नि।
गुलेली ढुङ्गा होइन, अरेङ्गालको गोलो, यो चाहिँ के घुएत्रो र ढुङ्गा होइन, सिस्नो,
ढुङ्गा यो अरिङ्गाल यत्रो ढुङ्गा अल्लो
योद्धाको नेतृत्व गर्ने उहाँहरू नै हो।
यो यी चारजना हुनुभयो होइन। यो रामनारायण थापा मगर भनेर चम्पन सिंह थापा भन्ने चाहिँ यी मान्छेले चाहिँ तपाईँको यो तल ढुङ्ग्रे बासमा लडेको भन्ने कुरा छ उहाँहरू।
ए
ऊ त्यो धनु चाहिँ हामीले नै गरेर लिएर आएको, म आफैले यी जम्मै हामीले यी जम्मै त होइनन्, केही चाहिँ हामीले गाउँघरै जम्मा पारेका छौँ यहाँ। जसले यस हतियारहरू हामीलाई सिधाइदिनु भएको छ उहाँहरू राष्ट्रपति आउँदाखेरि हामीले सम्मान पनि गरेका छौँ
ल, एकदम राम्रो।
र उहाँहरूलाई यहाँ टिकट नलाग्ने पनि कुरा छ।
यो बन्दुक पनि त्यति बेलाकै हो र मेयर साहब?
बन्दुक यस्तो बन्दुक यहीँ चाहिँ हामीले पाएका छैनौँ होइन, तर यो विभिन्न ठाउँबाट युद्ध सङ्ग्रहालय सेनाको काठमाडौँबाट ल्याउँदा चाहिँ विभिन्न ठाउँमा तत्कालीन सेना गोर्खाली सेनाहरूले लडेका बन्दुक चाहिँ हुने।
यो युद्ध सङ्ग्रहालय हेरिरहँदाखेरि हाम्रा वीर गोर्खालीहरूले लडेको त्यो त्यति बेला चाहिँ अहिले हेर्ने हो भने कसरी लडे होलान् त्यत्रा फौज, उनीहरूसँग त हात हतियार होइन, त्यही खालको तालिम हरेक कुरा थियो होइन, र पनि हाम्रा वीर गोर्खालीहरूले ती इस्ट इन्डिया कम्पनीका सेनाहरूलाई परास्त गरे भनेर यो ठाउँमा यो हेरिसकेपछि एउटा नेपालीले साँच्चै गर्व गर्छ मेयर साहब है।
यहाँ चाहिँ त्यो 5वटा नेपाली, त्यो बेलामा नेपालमा 5वटा पल्टन थिए, यति हुन् पल्टन नेपालमा, बुझ्नुभयो। र श्रीनाथगण, सबुजगण, बर्दबहादुरगण, पुरानो गोरखगण र कालीबक्सगण।
नेपाली सेनाको श्रीनाथगढ।
त्यसैले यो बर्दबहादुर गण चाहिँ त्यो बेलामा लडेको गण नै अहिले यहाँ छ। पुरानो हिजो इतिहास बोकेका चाहिँ सबै किताबहरू चाहिँ यहाँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँ आइसकेपछि मान्छे यो अध्ययन गरेपछि सिन्धुलीगढीको बारेमा हामीलाई सोधिरहनु नपरोस्, उहाँ आफै अध्ययनशील बन्नुहोस् भन्ने हाम्रो त्यो धारणा।
अब यहाँ आएर यो भनौँ बसेर यहाँ पढ्नका लागि अध्ययन गर्नका लागि चाहिँ के निश्चित शुल्क तिर्नुपर्छ कि कस्तो?
हामी गेटबाटै शुल्क लिन्छौँ। अहिले उहाँ गेटमै 50 रुपियाँ शुल्क छ, विद्यार्थीलाई 25 छ, 70 वर्षभन्दा माथिकालाई फेरि छ, अपाङ्ग क र खलाई फेरि छ, जस्तो यहाँ हात हतियार सितै दिनु हुनेलाई फेरि छ।
केही सेनाहरू देख्न सकिन्छ अनि यो केही दुईजना चाहिँ दुश्मनहरूलाई ढालिरहेको यो देखिन्छ। यो खालको आकृति, यो खालको चाहिँ तयार गर्नका लागि यस्तो खालको सिप अथवा यो खालको डिजाइन कसरी ल्याउनु भयो अलिकति भन्दैन।
हिजो मेरा 4जना वंशु गुरुङ, श्री शर्मा, वंशराज पाण्डे र के अरे उसको चाहिँ 4जनाको चाहिँ यहाँ हामीले यो राख्यौँ भने त्यहाँ 2जना चाहिँ अहिले त्यहाँ त्यो ब्रिटिस सेना लडेका छन्, तपाईँले त्यहाँ हेर्नुहुन्छ। उनीहरू ब्रिटिसहरू चाहिँ त्यो जङ्गलको उसमा चाहिँ गोइल लाएर लडेको अवस्था त्यो छ भने र हामीले जितिसके पछाडि हामीले झन्डा उठाएका छौँ। त्यस कारणले गर्दा यो 4 2 6 जनाको चाहिँ स्टाइल चाहिँ यसरी यो अवधारणा मैले यहाँ ल्याएको। इतिहासलाई बिर्सिने होइन कि इतिहासलाई सम्झिँदै, इतिहासको अध्ययन गर्दै पुर्खाहरूले आर्जेको एउटा जुन पौरख छ, जुन वीरता छ, त्यो वीरतालाई कायम राखेर आउने पुस्ताले पनि हाम्रा पुस्ताले यसो गरेका छन् भनेर देखुन् भन्ने हिसाबले इतिहासलाई बचाउने काम हो यो एउटा।
यो चाहिँ राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसरमा नेपाल एकीकरण अभियानका नायक बडा महाराजा पृथ्वीनारायण शाहको शालिग अनावरण कार्यक्रम, यो प्रमुख अतिथि चाहिँ योगेश भट्टराई, तत्कालीन माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री र समारोहको अध्यक्ष चाहिँ कमलामाई नगरपालिकाका प्रमुख तपाईँकै अध्यक्षतामा भएको रहेछ होइन। 2076 पुस 27 गते भनेको एकता दिवसको अवसरमा यसलाई चाहिँ शुभारम्भ गर्नुभएको छ।
हो। पर्यटक मन्त्री त्यतिखेर योगेशजी हुनुहुन्थ्यो, उहाँलाई ल्याएर यो गराएर र उहाँसँग मैले एउटा कुरा भनेको पनि
उहाँले विमति जनाउनु भएन यो उद्घाटन गर्ने बेलामा?
एकदमै उहाँको बिमारी थिएन, मैले उहाँलाई पृथ्वीनारायण शाहको शालिग अनावरण गर्ने आउनु भनेर आउनुभएको हो।
मेयर साहब, जस्तो यहाँबाट तपाईँले पहिला हामी यहाँबाट यो दृश्य जसरी यहाँ यो सबभन्दा अग्लो ठाउँ मलाई लाग्छ यही नै रहेछ, यहाँबाट यो दृश्य हेर्दा पहिलाको र अहिलेको, पहिला पनि तपाईँले यहाँ उभिएर पक्कै हेर्नु भएको थियो, कस्तो लाग्छ?
म कमलामाई नगरपालिकामा यो गढी नगरपालिकामा परिसकेपछि चाहिँ यो नगरपालिकाको प्रमुख मैले हुन पाएँ भने चाहिँ यो गढी चाहिँ म केही गरेर देखाउँछु भन्ने मेरो आँट थियो। जुन म सपना देख्छु त्यो सपना पुरा भएको कारणले गर्दा म खुसी छु। त्यो दरबार सहितको यो मैले अझ पनि मलाई 1-2 वर्ष यहाँको व्यवस्थापकीय मिलाउन लाग्छ। यो मिलाइसके पछाडि चाहिँ मैले भन्ने गरेको छु कि सिन्धुली गढीमा एक दिन मान्छे हराउनुपर्छ। उसले त्यो हराउने किसिमको वातावरण बनाउन खोज्यो अभियानमा छु। मैले भने समाधि पार्कको मेरा कुरा छन्, बुझ्नु, बोटानिकल गार्डन यहाँको रुखको नामले नि मेरा भिजनहरू छन्। जुन सपना देखेको थिएँ मैले भन्ने गरेको त सपना नदेख्ने मान्छेले के गर्दैन। सपना मैले देखेको थिएँ, त्यो सपना पुरा गर्नको लागि चाहिँ सहयोगी हातहरू व्यापक रूपमा आइदिनु भयो। यो मेरो मात्रै बुता होइन सर, यो राति 3 बजेदेखिसम्म काम भएको छ यहाँ सर, राति 3 बजेसम्म।
यहाँको स्ट्रक्चर बनाउँदा यहाँको इन्जिनियर, त्यहाँको कर साहब यहीँ रातभरि सुत्नु भएको छ। उहाँहरूको सुता यही हो, जुवा लाग्ने ठाउँ यही हो। यो ठाउँमा तपाईँ यही भन्नु न, 7.5 करोडको प्रोजेक्ट उहाँको भयो, हाम्रो पनि छ यहाँ। यो चाहिँ लगभग तपाईँको 2 वर्षको अवधिमा चाहिँ तपाईँको यस्तो हिसाबले सबै मेन्टेनेन्स गर्न सक्यो नि सर।
यो पुरै यो जुन क्षेत्र छ होइन, त्यति बेलाको महत्त्वपूर्ण ऐतिहासिक क्षेत्र हो। यो क्षेत्रको विकासलाई तपाईँ थप अरू योजना के छ? तपाईँसँग हुन त समय थोरै छ, अब बढीमा एक वर्ष छ होइन, तपाईँका योजना यो भित्र सकिने योजना छन् कि नसकिने छन् कि?
यस्तो हुन्छ, यहाँ दुई तिनवटा काम बाँकी छन्। एउटा पौवागढीदेखि नि हिँडेर सिन्धुलीको यो ठाउँ यो गढीसम्म आउने हिजोको पुरानो बाटो छ, त्यो बाटोको पहिला कुरा यस्तै गरी पुरानो ढुङ्गा छापेर ल्याउन जरुरी छ। एक पौवागढी टु सिन्धुलीगढी, यताबाट गाडीमा होइन कि पौवागढीबाटै हिँडेर आउन सक्ने र उहीँबाट मनोरञ्जन लिन आउन सक्ने बनाउँछ नम्बर 1। एउटा यो गढीमा रहेका जति प्रजातिका बोटहरू छन् ती बोटहरूमा चाहिँ नाम लेख्नुपर्छ भन्ने मेरो छ। किन भन्दा यहाँ चाहिँ अध्ययन गर्न के सर, मैले जस्तो अब त्यहाँ म पिकनिक स्पट हेर्न बनाउँदिनँ सर। म यो गढीभित्र गेटबाट भित्र पस्ने, यहाँ पिकनिक खान रमाइलो गएर होइन, यहाँ तपाईँ इतिहास हेर्न आउनुहोस्। तपाईँ घर कहाँ भन्दा सिन्धुली भन्ने, बेलायतमा पढ्न जाने, अनि सिन्धुली भन्दाखेरि गढी कहाँ पर्छ भनेर भनौँ भने विदेशी थाहा पनि के हुन्छ होला। त्यसले गर्दा यो गढीलाई मैले भनेको थिएँ, म विश्वको सामु सिन्धुली गढीलाई चाहिँ चिनाउनेमा म आँट्छु। म नेपालमा मात्रै भनेको थिएँ, नभन्दै पाकिस्तानी जलसेना थलसेना प्रधान सेनापतिसम्म आएर यहाँ हेरेर जानुभएको छ। मैले सुने पछाडि चाइनाको एउटा टोली पनि यहाँ आएर हेरेर। यो त यति ठाउँ छ तपाईँको, यहाँ त बाहिरका मान्छे राष्ट्रपति त दुईचोटि आइसक्नु पनि, दुईचोटि राष्ट्रपति आउनुभयो यही ठाउँमा। सायद मलाई लाग्छ एउटै नगरपालिकामा एउटै ठाउँमा दुईचोटि राष्ट्रपति गएको पनि पहिल्यै हुन्छ जस्तो लाग्छ, बुझ्नुभयो।
पहिला
अब तत्कालीन प्रधान सेनापति नै आउनुभयो, अहिलेको प्रधान सेनापति पनि आउनु भएको छ यहाँ।
भने यसको महत्त्व कति रहेछ भनेको त यो कुराले पनि थाहा हुन्छ।
सबै सहयोगबाट आज यो ठाउँ निर्माण भएको छ। यो ठाउँ निर्माण हुँदाखेरि सबैजनाले, हामी नेपालीले त, हामी नगरवासी त त्यसै गौरव हुन्छौँ, जिल्लावासी नै किन नहुन्, चाहे राष्ट्रकै किन नहुन्।
मेयर साहब, यो टेलिभिजनबाट आम देशवासीलाई के सन्देश दियो?
यस्तो मेरो चाहिँ के छ भन्नु होला भने, एकचोटि हामी नेपालीले चाहिँ सबैलाई म सिन्धुलीगढीमा यहाँ आइदिन अनुरोध गर्छु। किनभने हिजो पुर्खाले बचाएको नेपाललाई तपाईँहरूले यो ठाउँमा आएर अवलोकन गरिदिनुहोस्। म सिन्धुलीवासी के अरे सबैलाई यो देशवासीलाई यो अनुरोध गर्छु भने यसको सकारात्मक किसिमका सन्देशहरू सञ्चार माध्यमबाट विभिन्न मुलुकमा यो बढीभन्दा बढी त यसो सन्देश जानुपर्ने चाहिँ जुन ठाउँका सेनालाई हामीले हराएका थियौँ उहाँहरूलाई पनि यहाँ निमन्त्रणा गरेर हाम्रा पिता पुर्खाले के कारणले हारेछन् त, अब त झन् दिन प्रतिदिन बढ्ला जस्तो लागेको छ। त्यहाँले तपाईँहरू सञ्चार माध्यमहरू यहाँ मिडिया आइदिनु भएको छ, यो सन्देशलाई चाहिँ देशवासीमा पुग्ने गरी अन्तर्राष्ट्रियमा पुग्ने गरी चाहिँ यहाँको मिडियाहरूबाट जाओस्, म यही शुभकामना दिन चाहन्छु।
हुन्छ मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, सङ्ग्रहालयमै आएर यसको महत्त्वबारे आम दर्शकलाई बताइदिनु भयो र यो सङ्ग्रहालयको योजनाका विषयमा पनि जानकारी गराइदिनु भयो।
ओहो लु
मेयर साहबलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले यो सिन्धुलीगढीमा तयार भएको युद्ध सङ्ग्रहालय र सँगसँगै अन्य संरचनाहरू यहाँहरूलाई देखायौँ। सिन्धुलीगढी आफैमा निकै महत्त्व बोकेको ठाउँ हो, यो ऐतिहासिक ठाउँ हो। हामीले सानैदेखि इतिहासमा पढेको सिन्धुलीगढी, जहाँ हाम्रा गोर्खाली सेनाले भारतमा, अहिलेको भारतमा तत्कालीन अवस्थामा शासन गरेको इस्ट इन्डिया कम्पनीका सेनाहरूलाई हराएको यो ठाउँ हो, बहादुरीता देखाएको ठाउँ हो। यो ठाउँ विशेष ठाउँलाई कमलामाई नगरपालिकामा नेतृत्वमा आएसँगै मेयर खड्गबहादुर खत्रीको विशेष पहलमा र नेपाली सेनाको ठुलो सहयोगमा यो बढीमा 2 वर्षभित्रमा यो खालको संरचना बनेको छ। यहाँ आउने बित्तिकै जो कोहीलाई पनि, जो कोहीको पनि छाती फुलेर आउँछ, गर्वले छाती फुलेर आउँछ। र एकपटक यो युद्ध सङ्ग्रहालयमा तपाईँहरू पनि आउन सक्नुहुन्छ। काठमाडौँबाट सिन्धुली जाने यो बीपी हाइवेको यो सिन्धुली खुरकोटबाट उकालो लागेपछि जुन माथि डाँडो आउँछ जहाँबाट ओह्रालो सुरु हुन्छ, त्यहाँनिरबाट पस्ने एउटा गेट छ। त्यहाँ यो सिन्धुलीगढी सङ्ग्रहालय, युद्ध सङ्ग्रहालय जाने गेट छ, त्यहाँबाट आएर यो खालको अवलोकन गर्न सकिन्छ। तपाईँहरूलाई पनि यो अनुरोध गर्दै आजको एपिसोड, यो विशेष एपिसोडबाट म सञ्चालक शिव अधिकारी, आजका हाम्रा अतिथि जसले हामीलाई यो सबै कुरा जानकारी गराउनु भयो, कमलामाई नगरपालिकाका मेयर खड्गबहादुर खत्री, वरिष्ठ क्यामेरा पर्सन अमरदीप श्रेष्ठ, कार्यक्रम व्यवस्थापक प्रसन्न ढुङ्गाना, हाम्रा चालक मदन भाइ सँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
परिस्थिति असहज छ तर झुक्दैनौ हामी, सुरु गरौँ आफ्नै उद्यम लगाई सानो लगानी।
चाहे व्यक्तिगत होस् वा कम्पनीको नाममा, बिना धितो 70% सम्मको सहज फाइनेन्स सुविधाका साथ टाटा एस र टाटा योद्धा उपलब्ध छन्। थप जानकारीका लागि नजिकैको सिप्रदी ट्रेडिङको सोरुममा सम्पर्क गर्नुहोस् वा ९८01107600मा मिस्ड कल गर्नुहोस्।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.